अल्पमतमा परेपछि बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा राजीनामा। मत विभाजन प्रक्रिया सुरु हुनु अघि प्रदेशसभा बैठकलाई सम्बोधन। प्रधान न्यायाधीश राणाले बोलाएको फुलकोट बैठकमा न्यायाधीशहरू सहभागी, शोक प्रस्ताव पारित गर्ने एजेन्डा। सर्वोच्चमा आज पनि पेशी तोकियो, न्यायाधीशहरू भने इजलासमा अनुपस्थित, प्रधान न्यायाधीश राणा भने सुनवाईमा सहभागी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा विवाद चर्किएपछि सर्वोच्चमा सुरक्षा व्यवस्थामा कडाई, समाचार सङ्कलनमा जाने पत्रकारहरूलाई समेत सर्वोच्च प्रवेशमा रोक। अदालतको परमादेशले संविधान र लोकतन्त्र बचाएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 5 दलको गठबन्धनबाट बनेको सरकारसँग स्पष्ट बहुमत रहेकाले जनआदेश छैन भन्नुको कुनै अर्थ नरहेको प्रश्नोक्ति। एमालेको पालिका अधिवेशन जारी। काठमाडौँ महानगर कमिटी अध्यक्ष निर्मल देउला चयन, ललितपुर कमिटीमा आस्था शाक्य बनिन् अध्यक्ष। सार्वजनिक शिक्षालाई सुधार गर्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको योजना, शिक्षा सुधारका लागि बजेट अभाव भएकाले दातृ निकायलाई सहयोग गर्न आह्वान। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन बृहत नागरिक आन्दोलनको माग, न्यायालयप्रति जनआस्था घट्दै गएकोमा सरकारको ध्यान आकर्षण। कोभिड विरुद्धको फाइजर खोप 5 देखि 11 वर्षका बालबालिकालाई दिन मिल्ने, बालबालिकालाई वयस्कलाई दिएको खोपको 1/3 मात्र दिइनुपर्ने। जबरजस्ती करणी र शरीर बन्धक मुद्दामा लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्कालाई सफाई, खड्का विरुद्ध परेको दुईवटै मुद्दामा प्रमाण नपुग्ने ठहर। मलेसियामा रोजगारीको बाटो खुल्यो। कोरोनाका कारण विदेशी कामदार लिन बन्द गरेको मलेसियाले अबदेखि विदेशी कामदार लिने निर्णय। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत गोर्खाको पालिका अधिवेशन सम्पन्न। 11 मध्ये 9 पालिकामा एमालेको सर्वसम्मत नेतृत्व चयन। दक्षिण कोरियामा आजदेखि कामदार पठाउन सुरु। पहिलो चरणमा 48 जना श्रमिकहरू कोरिया प्रस्थान। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेको चर्चा। अष्टलक्ष्मी शाक्यको राजीनामासँगै पाण्डेलाई गठबन्धनबाट मुख्यमन्त्री बन्ने बाटो खुल्यो। सर्वोच्चको सुनवाई प्रभावित भएकोमा नेपाल बार एसोसिएसनले माग्यो माफी। न्यायपालिकाको समग्र सुधारको अभियान थाल्दा अनपेक्षित परिस्थिति सिर्जना भएको उल्लेख। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन पनि बढ्यो। नेप्से 18 अङ्कले बढ्दा कारोबार रकममा समेत सुधार। बैतडीमा पहिरोका कारण 50 खानेपानी आयोजना प्रभावित। दूषित पानी पिउनु पर्दा स्थानीयहरू सरुवा रोगको जोखिममा। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अलमुताइरी नयाँ सम्झौता गर्न सहमत। आगामी 2 वर्षको योजना छिट्टै सार्वजनिक गर्ने एन्फाको भनाई। खेलाडीहरूले गौरव गर्न लायक मन्त्रालय बनाउन लागि पर्ने खेलकुद मन्त्री महेश्वरजङ गहतराजको भनाई। सरकारले खेलकुद विश्वविद्यालय निर्माण गर्ने प्रतिबद्धता जाहेर। अस्ट्रेलिया सरकारले कोरोनाका कारण लगाएको प्रतिबन्ध हटाउने, खोप नलगाएकालाई भने अझै पनि अस्ट्रेलिया प्रवेशमा कठिनाई। बेलायतमा कोरोना संक्रमणबाट मृत्यु हुने दर 8 महिना यताकै उच्च, एकै दिन 263 संक्रमितको मृत्यु। राष्ट्रिय सुरक्षाप्रति चासो देखाउँदै अमेरिकाद्वारा चीनको सबैभन्दा ठूलो टेलिकम कम्पनीको लाइसेन्स रद्द, 60 दिनभित्र सेवा बन्द गर्न चेतावनी। चिनिया विदेश मन्त्री वाङ यी र तालिबान सरकारको उपप्रधानमन्त्री मुल्लाह अब्दुल घानीबीच कतारमा भेटवार्ता। अफगान भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता। र सैन्य कुपछि नियन्त्रणमा लिएका सुडानका प्रधानमन्त्री अब्दुल्ला ह्यामडक रिहा। सुडान जारी हिंसाका कारण 7 जनाको मृत्यु।